त्यसले गर्दाखेरि तपाईँलाई अलिक गाह्रो भएको जस्तो मैले महसुस गरेँ। यहाँनिर एउटा कार्यक्रम छ, त्यसपछि म तपाईँलाई नजाँदा हाम्रो कलाकार विभागका प्रमुख हिमाल घलेजीले तपाईँलाई अलिकति नजान्नुहुन्छ। त्यसपछि हाम्रो मानव शास्त्री उहाँले हाम्रो केन्द्रीय अध्यक्षलाई लिलाफल घले संस्था रु 50,000 प्रदान गर्दैछन्। अनि 50,000 चाहिँ बार्पा गाउँ एकाइ समितिलाई प्रदान गर्दै हुनुहुन्छ। अनि बार्पा गाउँ समितिका एकाइका कोही हुनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्। हाम्रो गाउँ एकाइ समितिका अध्यक्ष हाम्रो सिङ्गापुर भूमि इन्सपेक्टर गोपाल सिंह घलेको हातबाट हामीलाई यो कार्यक्रमको लागि रु 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई ताली बजाएर हामी स्वागत गर्छौँ। केन्द्रीय त्यसै एकदमै आतुरी भएका छौँ। त्यसैले गर्दाखेरि आदरणीय मेरा प्यारा घले बन्धुहरू, लमजुङको ऐतिहासिक सहर सहरलाई परिक्रमा गर्दै आज यस मञ्चमा हाम्रो र्याली प्रस्थान हुँदैछ। उहाँले यो ऐतिहासिक जिल्ला लमजुङलाई
तिमीले बोल्दै गर है।
हेर्न सक्छौँ सम्पूर्ण घले दाजुभाइ दिदी बहिनीहरू नाचगान गर्दै अगाडि स्टेजमा आउँदै हुनुहुन्छ। हजुर, अनि घले लोसारको शुभकामना।
हजुरलाई पनि सबै घले लोसारको शुभकामना र सबै देश विदेशमा रहनुहुने हाम्रो घले जाति सबैलाई विभिन्न जातिलाई आज माघे सङ्क्रान्ति 1 गते जुन घले लोसार पर्न गइरहेको छ त्यसको खिलो लोसारको सबैलाई सबै सम्पूर्ण दाजुभाइ दिदी बहिनी आमा बुवा सबैलाई चाहिँ शुभकामना।
धन्यवाद। हामी
नमस्कार। च्याने ख्याङ यिना चाहिँ खली लोसार मन्दिर भयो नेपाल आन्द्रा चाहिँ खली वाना फुङ्की त भयो अन्त लोसार मन्दिर भयो रेली खेली त र त सरो फादा सुगदा क्युको इरा प्रभा सायद मियुए बारपाक्ने क्युरा ख्या तर त्यो राने र त बेही सर्ने अरे इन्क्यु कि जमाना तर तिनी र भव्य बसेन खुसी कि त क्वाने चलावे आमा रेली तङ्दबा अनि लोसार चाहिँ सङ्ख्या तङ्दबा क्वाने सोरो सुकको क्वाने च्यकीको यादवा निवा फिने तने बारबाग्ने सूचना बिमा तनाङ सोरोने च्यकीको यादवा। ल ल ल, अरू त त्यस्तै हो। ल सबैलाई धन्यवाद यहाँ लमलुङवासीलाई।
हजुर, टकने किन घले टकने के अरे शुभकामना चपिन के दिनुहुन्छ?
यहाँ पुरा नेपाल आदिराज लीला युना क्वाने ngeze तरफ त शुभकामना र धन्यवाद ख्याङ। ल ल,
धन्यवाद। हजुर, खुसी लाग्यो। हजुर, नमस्ते।
नमस्कार। एकदम रमाइलो भइरहेछ। अहिले अब हामी चाहिँ र्याली चाहिँ सिद्ध्याएर आइपुग्यो होइन। धेरै ठाउँहरूबाट चाहिँ नि आउँदैछ। अहिले बारा जिल्लाबाट बस आउने क्रम जारी नै छ। त्यस पछाडि धादिङबाट पनि दुई दुईवटा बस आइरहेको छ। हिजो आउँदाखेरि यहाँ बस्नको अलिकति असुविधा होला भनेर भर्खरै आउँदैछ सबैजना।
हजुर, अनि हाम्रो सम्पूर्ण घलेवासीहरूलाई चाहिँ के भन्नुहुन्छ आजको यस दिनको उपलक्ष्यमा?
आज यो एकदम ऐतिहासिक दिन हो घलेहरूको लागि। म के भन्न चाहन्छु भने आज यो हाम्रो चाहिँ नि लोसारबाट नयाँ वर्ष कुकुर वर्गले चाहिँ नि प्रस्थान गरेको चाहिँ नि वर्ष, सबैलाई चाहिँ नि ह्याप्पी लोसार शुभकामना भन्न चाहन्छु।
हजुर, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हजुर,
मेरो नाम फुलबहादुर घले, ग्याल्दङ घले, म चितवनबाट आएको। सर्वप्रथम त हामी यहाँ यो लमजुङ बेसी सहरमा जो घले लोसार मान्ने मौका पाउँदै हामीलाई धेरै खुसी लागेको छ र यही घले लोसारको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण घले जातिहरूलाई मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु र लमजुङ जिल्लामा बेसी सहरमा यो घले लोसारको आयोजना गर्ने सम्पूर्ण लमजुङ जिल्लाको घले जाति घलेवासीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद। हजुर
नमस्ते, म हितमान घले चितवनबाट, चितवन जिल्ला लिलफाङ घले समाज जिल्ला समितिको उपाध्यक्ष र लिलफाङ घले समाज चितवन जिल्लाको 6वटा इकाइ मध्येको लिलफाङ घले समाज चित्रवन भीमनगरको अहिलेको अध्यक्ष पदमा छु।
हजुर, खुसी लाग्यो सबै भेटेर। कस्तो अनुभव भइरहेछ आजको यस खि ल्होसरको उपलक्ष्यमा हामी बेसर लमजुङमा भेट भएका छौँ। हजुरलाई कस्तो अनुभव भइरहेको छ र जुन चाहिँ अहिले अरू ठाउँमा यहाँ चाहिँ उपस्थित हुन चाहिँ सम्भव चाहिँ भएन कसै कसैलाई, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
हुन्छ, सर्वप्रथम त यो एकदमै यो केन्द्रीय स्तरको ठुलो लोसार यो लमजुङको बेसी सहरमा भइरहेको छ। पोहोर साल पनि मैले बारपाङमा भाग लिएको थिएँ, त्यहाँ पनि अत्यन्तै उमङ्गका साथ सम्पन्न भएको थियो भने मैले आशा गरेको छु यो कार्यक्रम पनि आज अत्यन्त सभ्य र भव्यताका साथ सम्पन्न हुनेछ। मैले देखिरहेको छु देश तथा विदेशबाट, भुटानबाट पनि हाम्रा इष्टमित्रबाट आइपुग्नु भएको मैले देखेँ, अत्यन्त खुसी लाग्यो। हिजोको कार्यक्रममा मैले त्यो कुरा अवगत गरेँ। तर पनि जहाँ जहाँ यहाँहरू जो यहाँ लमजुङमा आउन सक्नु भएन उहाँहरूलाई म यहाँ लिलफाङ घले समाज जिल्ला समिति चितवन म पनि पाहुनाको रूपमा आएको हुँ। मेरो तर्फबाट।
आफ्नो जन्मस्थल उइया गोर्खा हो। म हाल चाहिँ काठमाडौँबाट आएको।
हजुर, अनि आज चाहिँ हामी घले सबैजनाले चाहिँ घले लोसार मनाइरहेका छौँ। यस उपलक्ष्यमा चाहिँ के भन्नुहुन्छ र यो मनाइरहँदाखेरि चाहिँ यसबाट मूल उद्देश्य चाहिँ के हो, यसबाट के सन्देश चाहिँ जान्छ होला जस्तो लाग्छ?
यसमा यो अहिलेको घले लोसारको उपलक्ष्यमा घले लोसार नै मनाउँ भनेर म पनि यहाँ चाहिँ लमजुङ जिल्ला बेसीसारमा आएको हुँ। र अहिलेको लोसार भनेको चाहिँ म चरा बर्खा हो, अहिलेको चाहिँ कुकुर बर्खा पर्यो। त्यसैले चाहिँ चरा बर्खा म ऋणले चाहिँ के अरे अब एकदमै त्यो ऋणात्मक रूपको चाहिँ बर्खा थियो चरा बर्खा भनेको। म ऋणमा डुबेर आइरहेको छ, अहिले म बिखर्सी जोतो। त्यसैले अहिले जुन चाहिँ लोसार चाहिँ के अरे कुकुर बर्खा चाहिँ त्यो धनराशि हो, धनात्मक यसको स्थिर तत्त्व भनेको धनराशि हो। धनराशि भएको कारणले सम्पूर्ण 3 करोड हाम्रो नेपाली जनताको लागि चाहिँ अहिले एक वर्षसम्म यसले चाहिँ शासन चलाउने छ। हामी सबै सुखी बन्ने छ, हामी सबै चाहिँ धनराशि चाहिँ धन कमाउने छ, पैसा कमाउने छ, सबै सुखी जीवन बिताउने छ भनेर चाहिँ खुसी लागेर आएको हुँ। अब अनुसन्धान चाहिँ कुरो के हो चाहिँ के क्या यदै ल अब के हो लोन यिनी चाहिँ धनराशि चाहिँ उयो चाहिँ राशि जस्तो कि अब चाहिँ आर्य जाति ब्राह्मण जातिले चाहिँ राशि हेर्छ भने यो कुकुर राशिमा चाहिँ धनराशि छ। होरे जुत्तो भए चाहिँ किन अब के हो या भन्नुभयो सरोर गेन्चे भने के हो चाहिँ लोन एकदमै खुसी। किन चाहिँ अब के लो या भन्नुभयो सरोना मन्दी पर्दै भन्दा चरा लो म बिदाई पायो, म अब बिदाई अबको 12 वर्षमा म अब ङेदे ङेजे लो रिया चरा वर्ग रिया या ल 12 वर्षले चाहिँ अब के लो नै दिने अब खिलो भन्छ होइन। अब खिलो वर्ग हाम्रो भाषामा घले भाषामा कुकुर वर्ग या चाहिँ के लो होइन, के चाहिँ लो, यो के लो नै भव्य रूपले हामी मनाउँछ जस्तो लाग्छ।
हजुर, यिनीहरू टखन तिनी है म नयाँ लोसार मनाउन टखन यहाँ जम्मा म चेनै किन यहाँ जम्मा किर भयो थिएन न चेनै किन टखन यहाँ किन पर्दै।
मेरो ङैजे विचार नै अब चाहिँ यिनी चाहिँ घले चाहिँ लोसार या अब लोसार या अब यो एक वर्षमा एकपटक एउटा लो आउँछ, लो त्यहाँ रिया हुम्बा लो मन्दिर पर्दैन किन त चाहिँ यसलाई अब लोसार चाहिँ नि व्याख्या चाहिँ त या इतिहास चाहिँ ऐतिहासिक हिसाब हेर्ने हो भने आज दिनी अब 4700 वर्ष पहिले नै चीनले चाहिँ के अरे एउटा चाहिँ के अरे काम गर्ने किसानहरूले किसान युद्धे खेती फरामिदे एउटा वर्षभरि काम गर्यो, काम चाहिँ तपाईँ आराम मन्दी दिन मानेर आएको थियो, मान्दै आएको थियो। निदे मैसे चजुरी लब निलब चाहिँ उहिले हाम्रो चाहिँ यिनीहरू त तुम झाङ्री है, तुम चाहिँ अब बम्बो चाहिँ अब चाहिँ बोन धर्म भन्छ। बोन धर्म अब यिनी चाहिँ अब निजे कै नेब अब चाहिँ तुम धर्म प्राकृतिक धर्म मन्दिर राख्यो त हो, त्यसले चाहिँ मान्दै आयो। त्यसपछि चाहिँ राजकाज पनि यही चाहिँ धर्ममा चाहिँ के अरे चिन र चाहिँ तिब्बतमा चाहिँ अम्ब धर्म न चाहिँ आपत्ता जुरी होरे युद्ध भए ñe मैसेबा चाहिँ के भयो होर्दै मैसेबा चाहिँ एउटा यो एउटा चाहिँ ज्योतिषी शास्त्र युद्ध ग्वान यो एउटा 12 वर्ष 5 खम लोसार भन्छ। अब त्यही कारणले गर्दा यो 12 वर्ष 12 वर्षको लोसार भनेको चाहिँ 5 खम हुन्छ, 5 खम। यो 5 खमले चाहिँ निरन्तर चाहिँ के साले बेसी खम ngरिया।
तिनी यिनै टखना यहाँ चाहिँ जम्मा बेसी सहर लमजुङ नै म खि ल्होसर मनाउनको लागि हामी एकजना हुनुहुन्छ यहाँ, दाइसँग चाहिँ भेट भएको छ, उहाँसँग चाहिँ कुरा गर्छौँ। नमस्ते।
नमस्ते।
हजुर, हजुरलाई चाहिँ कस्तो अनुभव भइरहेको छ आजको हामी चाहिँ खि ल्होसर मनाउन टखना यहाँ जम्मा गिराङ होइन मनमा चला दिए तिनी?
एकदमै एकदमै खुसी लागिरहेको छ हैन। यहाँ हाम्रो छरिएर रहेका घले दाजुभाइहरू एक ठाउँमा जुन जमघट हुने एउटा सुवर्ण अवसर मिलेको छ र यसमा चाहिँ मलाई आज यो चरा वर्गको बिदाई र यो कुकुर वर्गको आरम्भ हुने दिनलाई हामी एउटा सुअवसरको दिनको रूपमा पनि लिने गरेका छौँ। त्यो घलेहरूले यो परम्परागतदेखि लिएर परापूर्वकालदेखि आज यो माघे सङ्क्रान्तिको दिनमा जुन नयाँ लोसारको रूपमा जुन मान्दै आएको यसलाई यो राष्ट्रव्यापी रूपमा छरिएर रहेका घले दाजुभाइहरू कतिपय समाजमा, कतिपय गुरुङ समाजमा भिजेका घले दाजुभाइहरू जो गुरुङ घलेको रूपमा पुकारिन्छ भने कतिपय ठाउँहरूमा तमाङ समाजमा रहेका दाजुभाइहरूलाई तमाङ घलेको रूपमा, मगर समाजमा भिजेका र बसेका मगर घलेको रूपमा र हाम्रो एउटा छुट्टै पहिचानको रूपमा र आजदेखि चाहिँ कतिपय साथीभाइहरूले त्यसलाई एउटा नयाँ अनुभूतिको रूपमा पनि लिएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ आज एउटा मलाई चाहिँ साह्रै खुसी लागिरहेको छ।
अझै अम्बो पात नै किन इन टक्कर बुझ्दै किन
अब तिनी चाहिँ तिन पहिलामा सुध तम्बो अब जु बराजु चाहिँ पालामा होइन किन त म चिलिन अब चलन माग तियान माघे संक्रान्ति चाहिँ तिन्न कलनेल भेट्ने किन चाहिँ लोसर र लोसर सुरु गरेर तिन त्यो मारा नि यो चाहे चलो र किलिदेवा चिनियो खिलो सुरु गरेर तिन्न माघे सङ्क्रान्ति नै किन रङजै अब केन चाहिँ अनि पाउपर्दी देवा आशीर्वाद किन तिन इदे तिनी नाना कतिपय पाँदैन अब कसले लमजुङ दलय गोर्खा दलय कसले देशव्यापी रूपमा जुन देशभरि नै जुन र कसले नै टुनव लिलयु नै क्वाने निदान ढुक्यो भयो कसले तमाङ समाज नै टुन तमाङ घले होइन लिल होइन कसले वा मगर चाहिँ मगर लिल होइन कसले वा चाहिँ गुरुङ लिल होइन यो ख्याउ भन वा जो क्वादैन ए र निदान ढुक्यो ए किन चाहिँ खास लिल व छुट्टै नै ढुङ यो हो क्वादैन मन अहिले होरिके त तिनी चाहिँ तिन्न वा सुदा माने सुर पचु माने चिल्लिन वा चु बराजु चिल्लिन वा चलन तिनी हो क्वादैन ए किन पक्का तिनी चाहिँ तिन हो किन अब लिल चाहिँ लोसर चाहिँ तिन भन्ने पर वा खेब्र मिदैन भन्दैन।
सुसुमितन तमितन चयो तिन अब माघे मन्देसे मगर युइ छ या अब पाँच के छैन मगर यो लिने किन छैन छुट्टै के अरे छुट्टै किन।
अब सुजो म अब जस्तो मगरी चाहिँ माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति हो क्वाजेन रुङ खास भयो, तर यिनीहरू चाहिँ म माघे सङ्क्रान्ति चाहिँ दिन नै तुङ्बो महिना यिनीहरू चाहिँ लोसर लादेब दिन यो त सुदा माने चिलिन बरौँ सुजा ठेक यिनीहरू चाहिँ पछि युद्ध पोलो न्याल मा अब जस्तो माघ तियाममा अब जर्मे मी भ सुजु लो कुयुङ चाहिँ पुस मसान दसनमा जर्मे मी चाहिँ हो लो भन्ने लो नै टुवा अहिले होरी त अब सुजु त के अरे चचिन्न के अरे मन्दिन भयो थाहा हो, तर यिनीहरू चाहिँ म लिलै त सुदामा नै हरे मन्दिन भन्दा तिनी चाहिँ तिन छुट्टै नै न यो हो भन्ने त्यो अनुभव चाहिँ सबैलाई छ कि त्यो चाहिँ।
यहाँ नै रहनु पर्दै छैन लमजुङ रहनु पर्दै टखन यहाँ जम्म देशभरि चाहिँ यहाँ जम्म किन पर्दै चाहिँ चाहिँ जम्म किन पर्दै जस्तो न लादे
ए बजे लागि भयो चाहिँ नि अदलो लिलै सुदामा नै जाने नै कुमाउँदो म देशभरि नै छिदा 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 काम हुने कम देशभरि नै ख्यरौँ हो र ख्यङ नभए त रङ चाहिँ संस्कार संस्कृत भ थेप्रो मिन्नु थाहा हो ख्यरौँ र होम भ थाहा क्युर भ र थाहा क्युर चाहिँ लागि हेर्बे नै त्यहाँ निन चने ल निन च निन कर्दैमा सुरु क्युर यो तिनी चाहिँ बल्ल सबै क्वा चाहिँ इतिहास खोजी बिजी क्युर हङ इदे तिनीमा म्याच बल्ल तिनीमा ए कसले त मनाङ्ने टुन बजा रङ चाहिँ निजो पहिलामा हेर्बे ख्य के अरे धादिङने टुन बजा सुजो कसले रसुवाने टुन बजा सुजो अहिले हो र ख्याउन भयो म पक्का चसुवा भन्ने कुरो चाहिँ तिन भयो पो थाहा चाहिँ लागि भयो यसरी एक ठाउँमा जम्मा भएको अहिले त्यसैले त्यहाँ कुरा पर्दै त्यसै नै त्यहाँ कुरा पर्दै यो अब बल्ल क्वाने खुचिनीका खोजी बिजी चाहिँ भयो कुरा।
अरे यहाँ म किन यहाँ रहनै पर्दै होइन जम्मा कि रहनु पर्दै होइन त किन यहाँ जम्मा नै कि रहनै पर्दै
हाँ जम्मा कुरा पर्दै अब चाहिँ ल वर्ष दिनमा पहिलाको पुरापुर्खल कालमा हो एउटा भनाइ चाहिँ छ ल वर्ष खुर्ने नै त्यहाँ भरे नै त्यहाँ सर नै त्यहाँ प्रए है वर्ष तिन चाहिँ दिन चाहिँ खुदै ल मी सर त्यहाँ भरे पासे है यो र अब त्यहाँ देशभरि चाहिँ कसले लिलयो त तिनी अरे नै त्यहाँ सर नै त्यहाँ र एउटा न्यु त्यहाँ प्रत पो त्यहाँ च्यको भए मौका प्रत हो त्यस म चाहिँ त्यो अवसरको म चाहिँ अवसर चाहिँ रूपमा पनि लिनुपर्छ है। अनि नत्र अब एउटा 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 बहाना एउटा न्यु त्यहाँ चाहिँ र तिनी थेप्र मिने नै सर्ने र मौका लो सर के नै सरे के त मी सरे के त इदे अनि चेलाने च्यो अब मिस त्यहाँबाट च्यो पाते से प्रत्य हो। त्यसैले गर्दा त्यो अवसरको रूपमा चाहिँ यसलाई लिने गर्नुपर्छ भन्छु म।
फत्याने खुसी लाग्यो न त ब्रासेवा।
धन्यवाद, धन्यवाद है।
हस् त के अरे नमस्ते।
नमस्ते।
च्याने खाना
चले ख्याङ।
के अरे तिन यहाँ टखना यहाँ र न मन चला रे खुसी र हिँड्न तिनी ए अनि के अरे कोला बिला रहँदा यहाँ न गर्दै रहँदै
हाँ एकदम खुसी रङ। मुरो तँदै र
तँदैन बारपाक्दैन हौ।
बारबदन र।
कहाँबाट आउनुभयो?
हजुर, गोर्खाबाट।
बारपाकबाट आउनुभयो। हजुर, भनेपछि त घले भाषा जान्नु भएको छ?
हजुर,
घले भाषा बोल्नुहुन्छ?
घले भाषाबाट।